नेपाल उता है, इन्डिया यता है, तो ये घर किधर का है?
टाउको इंडिया में, आदि पुचर नेपाल में, लाल पुचर के में? बा बा बा।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ। हामी आमा छोरी र हामी आज चाहिँ कहाँ छौँ साथीहरू भने म चाहिँ यहाँ हाम्रो गुम्बामा छौँ। यो चाहिँ हाम्रो झापा काकडभिट्टाको गुम्बा अनि हामी चाहिँ तामाङ गुम्बामा छौँ।
झापाको गुम्बा।
यहाँ चाहिँ किन आएको भने साथीहरू, हामीले चाहिँ हाम्रो मामको आपा स्वागत छ तपाईँलाई।
नमस्ते।
ल म चाहिँ मेरो बाउसँग हाम्रो अब हामी पूजा गर्ने हामी तयारीमा छौँ।
म अग्लो छु, म पनि अग्लो छु क्या, म आपा बुढे हुन्छ।
हाम्रो गुम्बा देखाइदिएको।
मम्मी हेर्नु न, मम्मी भनिदिनु न, मम्मी हेर्नु न।
एकछिन अनि आज चाहिँ साथीहरू हाम्रो मामको चाहिँ होइन, मामको नाममा चाहिँ हामीले बत्ती बाल्न आएको छौँ हाम्रो काकडभिट्टामा। हजुरहरूलाई हाम्रो गुम्बा पनि यस्तो हामी देखाउँछौँ है। यो हाम्रो तामाङको गुम्बा चाहिँ म एकदम धेरै टाइम पछि म आउन जुरो साथीहरू। आज मेरो मामको बत्ती बाल्ने हो, त्यही भएर हामी चाहिँ यहाँ सबैजना भेला भयौँ। टकटकसँगले कति सफा सल्लो हेर्न त, भगवान् बस्ने ठाउँ आइसमा टोल। आलु कस्तो लाग्यो? अहिले चाहिँ हामी अब पूजाको तयारी गर्दैछौँ। अनि हामीले चाहिँ 108वटा मैले बत्ती बाल्छु भनेको थिएँ नि त मामको नाममा। अनि मैले चाहिँ फेरि यसो सोचेँ क्या, अनि एउटै मात्रै बाल्न लाउनु पऱ्यो क्या, एउटै मात्रै बाल्यो भने तपाईँको 3 दिनसम्म बलिरहेको छ नि त। अनि अहिले अब 108वटा मात्रै बाल्यो भने चाहिँ फेरि निभिहाल्छ। अनि बेलुकासम्म अब ठुलो एउटै 108को एउटा ठुलो हुन्छ, त्यो चाहिँ बालिराख्यो भने चाहिँ 3 दिनसम्म टिक्छ क्या। यस्तो हो क्या। मैले अस्ति हजुरहरूलाई मैले भनेँ नि, हामीले सके पैसा चढाउँ, नसके हामीले चामल चाहिँ घरबाट ल्याएर चाहिँ हामीले जसरी पनि चढाउनु चाहिँ पर्छ। किनभने हाम्रो सम्पत्ति भनेकै चामल अन्नमा जान्छ क्या। हामीले जे पनि जति पैसा कमाए पनि लास्टमा हामीले अन्न किन्नै पर्ने हुन्छ क्या। त्यही भएर मेन कुरा चाहिँ अन्नमै जाओस् भनेर चाहिँ यो चाहिँ मेन्डल मलाई थाहा थियो, तर बिर्सेको थिएँ क्या साथीहरू अस्ति मैले।
भिडियो बनाउनु न त यो चाहिँ।
अब हाम्रो पूजा स्टार्ट भयो साथीहरू।
यो त एक हप्ता भयो, नपढ्नु अब। यसको नाम गरेको।
भित्र चाहिँ पूजा चलिरहेछ। अनि अब मलाई चाहिँ एकछिन बाहिर त्यत्तिकै यहाँको के अरे उयो देखाउन मन थियो। मन्दिर कस्तो कस्तो राम्रो ठाउँमा बनेको रहेछ क्या, किनकि यतापट्टि पनि उयो छ क्या, के अरे रुखहरू छ, यतापट्टि पनि जङ्गल छ, अनि बिचमा मन्दिर के अरे गुम्बा, कति राम्रो है। हाम्रो इटहरीको पनि छ, कति राम्रै छ, तर यहाँको चाहिँ अलिकति पिस के, किनकि उता चाहिँ रोड के यस्तो नजिक नजिक छ नि त, अनि यहाँ चाहिँ अलिकति पिस, त्यही भएर मलाई कस्तो मन पऱ्यो यहाँको चाहिँ। यहाँ चाहिँ धुपहरू राख्ने ठाउँ कस्तो राम्रो। वाउ, यहाँको चाहिँ भ्यू यस्तो छ।
त दिनु भएन तपाईँले उता नि।
यता एउटा
ल कहाँ बज्यो? के हो यो?
मिठो रक्सी हो नि फेरि।
नानाहरू नानाहरू नाना
अझ मागौँ?
हाम्रो चाहिँ अब पूजा पनि सकिसक्यो साथीहरू है, पूजा पनि सकिसक्यो। अनि अब घर जानुपर्ने हुन्छ। लास्टै धेरै गर्मी, एकदमै धेरै गर्मी है आमामा। तर यहाँ चाहिँ हाम्रो खोलाको नेरी छ र हावा चाहिँ आइरहेछ, तर एकदमै धेरै गर्मी छ क्या आमामा। हाम्रो चाहिँ ढोक्रा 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 खुट्टै एक्सर्साइजै भयो, मजाको एक्सर्साइजै भइसक्यो साथीहरू है।
एक
अनि त्यहाँपछि नि एकदमै खुसी लागेको छ यत्रो वर्षपछि होइन गुम्बा टेक्नु पाउँदाखेरि। र मामको नाममा चाहिँ अनि आज कति 2 भइसक्यो, 2 बजीसम्म मजाले स्टिल पानी धरी मुखमा नहालिकन पूजा गरेर आनन्द भएको छ। भोक तिर्खा केही पनि लागेको छैन। अब घरमा गएर चाहिँ खाने हो साथीहरू। अनि अब यही हो हाम्रो चाहिँ गुम्बा यस्तै छ साथीहरू। अब यो गुम्बा चाहिँ हाम्रो होइन धेरै पछि आएँ क्या म साथीहरू, लास्टै धेरै पछि आएँ।
अहिले ए भइहाल्यो।
अनि यही हो, म एकदमै धेरै खुसी छु आज मेरो मामको लागि मैले बत्ती बाल्नु पाउँदाखेरि गुम्बामा एकदमै खुसी छु। अनि साथीहरू अब काकडभिट्टा म हजुरहरूलाई एकदमै धेरै घुमाउँ भनेको मै घुम्न सकेको छुइनँ घामले क्या। ल साथीहरू अहिले चाहिँ हामी घरबाट फ्रेस भएर हामी चाहिँ आएको छौँ यहाँ घुम्नलाई। यहाँ चाहिँ हाम्रो पुरानो खेती थियो अनि त्यहाँ हेरेर आएको ओरेको। अनि साथीहरू म को आइसक्नु भयो हेर्नु न यहाँ, खै सबैजनाले क्ल्याप
म आइसकेँ। हेलो नमस्ते, म बुढाको अचार। खोइ त बुढी,
थपडी मार न, इङ्ग्लिस बोल बुझ्दैन फेरि म मेरो इङ्ग्लिस।
आज चाहिँ म आएको खुसियालीमा मेरो सब परिवारलाई चाहिँ विदेश भ्रमण।
हामी साथीहरू अब विदेश जाँदैछौँ। Okay bye bye.
ल जाउँ
यो सिमाना पनि देखाउनु पर्यो।
जाम हामी।
अब हामी इन्डिया
यो चाहिँ हाम्रो सिमाना, यो अहिले हामी नेपालमा छौँ साथीहरू, अहिले हामी नेपालमा छौँ होइन।
विदेशको सिमाना।
अनि हामी जाँदैछौँ, केही हुँदैन नेपाल।
छुँदा के हुँदैन, गुटु त आउँदैन नि।
अभी हम लोग ने इंडिया में आए हैं,
अब
गाइस
भारत में जा रहे हैं।
इधर नेपाली नहीं बोलते
अब हमारा ब्लॉग हिंदी में
नेपाली नहीं बोलते,
होता है।
होता है।
हाँ
होता है,
अनि बुझ्नु होला तपाईँहरू, केही नै होता है भित्र
ओ इंडियन गाय तो खाला
कोई नहीं होता है,
जाँदाखेरि।
ए माया नेपाली नहीं बोलते इधर।
हाँ,
नेपाल नहीं बोलते इधर।
अब हमारा ब्लॉग इंडियन होता है।
अभी इंडियन घाँस
ये हमारा दीदी का जेठी छोरी होता है।
होता है।
नेपाली है, नेपाली है।
हाँ? नेपाली होइन, नेपाली है।
हाँ साथी हो देखो इंडियन भैंसी बहुत है।
काला है,
अनाया भी है, अनाया का फर्स्ट टाइम विदेश भवन है।
अनया का फर्स्ट टाइम विदेश भ्रमण है। हाँ खुशी हो रहा है लड़की, देखो देखो।
खुसी हो र।
अनि उधर नेपाल है।
हाँ
साथीहरू, साथी उदा नेपाल है, उदा इन्डियन है,
ये नेपाल है, ये इंडिया है, मालूम
ओए ओए इंडियन कुत्ता,
इन्डियन।
कुत्ता एक सरी कुत्ती है ये तो,
ए उधर मत जाओ,
अनि इन्डियन उता है, इन्डिया नेपाल उता है, इंडिया यता है, तो ये घर किधर का है?
दोनों का है।
ये नेपाल है, ये इंडिया है।
किधर का है? हाँ हाँ
आप कहाँ से आए आप लोग?
हम नेपाल से।
हम नेपाल से,
नेपाल कहाँ
नेपाल का हम इटेरी से।
कहाँ से आए नेपाल? हिंदी नहीं आता है आप लोग का।
हिंदी अलिअलि आउँछ है।
मैं सुनो सुनो
अब देखिए उधर में देखिए,
क्या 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 करता है ये घर का? इधर नेपाल है, इधर इंडिया है।
ये घर सब बगान में काम करता है ना, इसलिए
साथी लुको देखो, ये घर है ना, ये सीमाना का पास है ना, आधी टाउको इंडिया में, आधी पुचर नेपाल में, लाल पुचर के में, इंडिया में किधर है?
लुको
लाल पूर्जा कैसा होता है?
आधा हिंदी।
50-50।
ओ न
लाल पूर्जा भी 50-50 होता है। और डिलीवरी केस में नानी का कैसा होता है?
Delivery date of birth border के इधर।
Nepal में आधा, इंडिया में आधा।
माया
यहाँ सबै उयो होता है।
ए नेपाली नेपाली
होता है तो जाता है।
होइन होइन, यहाँ एलाउड होता है छिर्ने
बन्दुक आएगा उधर से बुटु टुटु।
होता है, होता है।
क्या? के हुँदैन?
हाँ जाता है वो सब नेपाल, नेपाल का घर है
नेपाल का घर है, लेकिन उन लोगों का
ये इंडियन बॉर्डर है तो ये नेपाली बैठता है यहाँ पर सब।
होइन, नेपाली होता है पर इन्डियन कागज होता है यहाँ।
हाँ कागज इंडियन।
हाँ
ये सीमाना है ना,
ल साथीहरू आप देखो, ये हमारा इंडिया है, इंडिया है, यहाँ पर नेपाल है।
इंडिया है।
ये साला यता भी जाता है उता भी जाता है।
सीमाना किधर है? दोनों तरफ जाता है ये।
ये अब इंडिया में आ जाओ, आ जाओ, नेपाल में आ जाओ, नेपाल में आ जाओ।
नेपाल में।
यता के भी होता है उता के भी होता है।
ओए चलो चलो
अब साथीहरू होइन, अब हमारा, अब देखिए हमारा इंडिया में है ये।
नेपाल चलो जल्दी।
अब सीमाना, अब हामी चाहिँ
सीमाना देखाइदिनु। अब हामी नेपाल जाँदैछौँ,
ए नेपाली
अब हम नेपाल इंडिया से नेपाल जा रहा
नेपाल जा रहे हैं,
सीमाना देखाइदिनु न, सीमाना।
है।
इंडिया का भ्रमण हो गए।
अब इंडिया का भ्रमण हो गया जो आप लोग ने पनि देख्नुभयो होला।
सीमाना किधर है?
अनि ये सीमा है।
अब हामी नेपालमा आइपुग्यौँ।
अब हम नेपाल में छ। अब म नेपालमा छु साथीहरू। अब मेरो भ्लग नेपाली फेरि स्टार्ट भइसकेको छ।
यो त कबड्डी नै हुन्छ।
अनि साथीहरू त्यहाँ इन्डिया, यहाँ नेपाल, हेर्नु न
मम्मी त्यहाँबाट मिसाइल भाग्दैछ क्या, हुँ आउँदैछ त।
होइन ट्रेन।
के को आवाज हो, डरै लाग्छ।
ट्रेन डर लाग्छ यार बाबा, बुटु टुटु टुटु आयो भने।
सुन्दर शान्त नेपाल, कति शान्त छ हाम्रो नेपाल, केही हुँदैन।
अनायका फर्स्ट टाइम।
आइसमा चाहिँ अब यहाँ एक्सर्साइज गर्दैछ। अब आइसमाले अब फिगर निकाल्ने पर्यो।
अब माया 2-3 दिन काँकडभित्र बस्ने भएको छ होइन, अनि वर्कआउट गर्ने यहाँ उसले टाइम भएन। अब माया चाहिँ यहीँ आएर गर्छ अब दैनिक 2 घन्टा बिहान बिहानै होइन माया?
अब म उयो गर्छु।
यसलाई के गर्छ त?
हावा कस्तो छ?
वाह यार
हावा
ए साइक्लिङ हो,
राम्रो
ऊ अन्त आउन पाएको छैन, मायालाई फिटनेसको पुरा चिन्ता भइहाल्छ क्या।
कहाँ जान्छ हौ नानी? ल यो तल
होइन धेरै जिउ घट्छ होला।
बस्छु मेरो खुट्टा अटोमेटिकली सर्छ।
अब यो के हो? ए यसको चाहिँ हानिहाल्नु न,
यसरी
हामी चाहिँ यहाँ हेर्ने होइन त, हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै।
यता होइन
माया चाहिँ हेर्नु त आम्मामा। दुई हात गर, दुई हातलाई एक हातमा जोड जोड। माथि अझै अझै
चाल न अझै
अझै ताकत त्यति हो।
ताको चाहिँ बस
यहाँदेखिको जाँदैन,
अबि मा, अबि हेर माया।
खतरा देखो।
अबि माया,
अरे हेर यहाँ यस्तो यस्तो पनि छ है साथीहरू हाम्रो।
अबि देख्यो मम्मीले
ए काँकडभिट्टामा यो चाहिँ बुढापाकाहरू मान्छेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ बिहान बिहानै मर्निङ वाकमा।
काँकडभित्तामा। जस अब हेर्नु यहाँ आएर चाहिँ बुढापाकाहरू ठक्कै चिया बगानको छेउमा आएर यसरी बिहान फ्रेस होइन, अनि यहाँ पोखरी छ, यहाँ ठक्कै पोखरीमा हेर्दै फ्रेस हावा।
पोखरी छ हेर्नु न, हाम्रो काँकडभिट्टा कति राम्रो छ है,
जाउँ न माथि।
कति राम्रो छ लु।
माया त्यत्तिकै राम्री भएको त होइन नि साथीहरू, ठाउँ राम्रो भएर हो।
त्यही त,
जाउँ न, लड्यो
तिनीहरूले के गर्दैछ? कस्तो खालको त्यो खेल्ने, कस्तो खालको खेल्ने हो त्यो?
त्यो यिनीहरू दुईजना चाहिँ हेर्नु त,
यो खुट्टा
यो दुईजना चाहिँ खेल्ने चाहिँ अलिक एक्सर्साइज हो कि, तर यहाँ यिनीहरू दुईजना चाहिँ अल्छीहरू हो कि, अल्छीको पोकाहरू दुईजना र सुत्छ अब यत्तिकै यिनीहरू।
के हो यो चाहिँ? लेकको हो? के को हो यो?
यो तिम्रो आपाको जिमको कि
लेको लेको त्यो थाइको हो, थाइको थाइको हुन्छ नि हामी जिममा
अँ
आपा लच्किन लच्क उता जानु लड्नु न
साथीहरू। ए माया कस्तो दामी
ओभर नि।
अबे नगर्नु नि।
देखेको, दामी देख्नु छ माया।
आइसमा आइज न, आइज न, आइसमा आइज न, आइसमा। के को बाबा यो?
यो कम्बरको क्या राम्ररी दुइटा हात माथि होल्ड गर त, दुई हात माथि होल्ड गर, यता माथि, अब खुट्टाले मात्रै गर, तिम्रो कम्बरमा फिल गर त,
तपाईँको वान साइड बस्ने एकछिन
दुई साइडको कम्बर क्या, त्यो फ्याट घट्ने हो खास, यो बुढापाकाले गर्ने हो क्या यिनीहरू।
अलिक
यो यसरी लड्छ, यसरी त हुँदैन, दुईवटा बस्नु हुँदैन, वेट भन्दा उता गर्नु हुँदैन छोरी।
जानु तपाईँ उता धेरै मोटो हुनुभयो। म
यो कम्बरको छोरी
आइसमा त उयो त गर्छ त, के अरे
के हो यस्तो?
माइकल
माइकल ज्याक्सन। गर गर अलिक मजाले
ल ल ल अलिक अलिक स्पिड, अलिक स्पिड
मेरो छोरी चाहिँ कहाँ हेरेको हेरेको के
स्पिड।
उता न भन्नु।
हेरेको छोरी, के हेरेको घाँटी ल्याएर
तपाईँ क्या पो खतरा रहेछ त। ट्रेडमिल बाबा,
त्यो त जिममा छ नि मा कम्बरको लागि, त्यो र यो एउटै हो।
अँ यो त मैले पनि युज गरेको।
ट्रेडमिल हौ त।
ल यता आपा फेरि खतरा भुँडी घटाउँदैछ।
यसले चाहिँ काम गर्छ है, सजिलो हो नि त यो।
यसो यसो
माया है कस्तो फ्रेस है यहाँ बिहान बिहान आयो भने।
बिहानै आउँछ 4 बजी।
यतिको भयो भने त अनि होइन बुढाबुढी मान्छेलाई
के हो उकालो लान्छ उकालो
अब चाहिँ हरायो भने टोल गर्दैछ फेरि, अब टेन्सन गर्छ।
यहाँ आउँछ।
ल हेर्नु कि यहाँ त केटाकेटीहरूको पुरै फन पार्कै भएछ यहाँ त, जीवन ठाउँमा त पुरै रमाइलो क्या, चिया बगानको बिचमा। ओके एक्सर्साइज
गर न
अब अनुपको हेरौँ है, गुरुङ दाईको बल कति हान्छौ?
5 1
छ्या, 1 2 3।
चिप्लिँदो रहेछ हात।
कतिवटा चुरा खायो नराटिकन भन्नु त?
दुईवटा अलिक कम परेछ साँच्ची, अब छोड्न आँटेको।
ला ला म गर्छु। एक धेरैमा धेरै एक पुग्छ पुग्दैन।
ए सुड्डो भइसक्यो।
पाँच त मेरै नातिनीले हाल्छ।
झुन्ड न।
जुन जुन के हुन्छ नि त, ल च्यापै पक्र नि
2 1
माथि जाने
माथि जाँदैन त।
अनाया गर त, अनाया गर त, अनाया गर्दिन, अनाया अनाया गर्न, अनाया गर न।
फेरि गर्दा, फेरि एकचोटि गर्दा अनै हाँस गरेर यहाँ र यहाँ।
उसलाई छुन दिन्न, उसलाई छुनु मन लागेको क्या।
उसलाई नै यसो पकाइदिनु न। ए आना चिप्लिनु बस्छ नि यसो खेल्छ।
हो देख्यो नि त।
1 2 3 4 5 6
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
10 11 12 13 14 15 16 भयो।
भयो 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 भयो, फेरि एप्स निस्किन्छ, एप्स निस्किन्छ।
आम्मामा
चिप्लेटी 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 खेलाइदियो। ल अनाया, अनाया बाबा, बाबासँग आब्बा गर त दिदी र तिमी आब्बा ल
आबा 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 आबा
आमा कति राम्रो कति
एकैपल्ट भयो।
फेरि आबा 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 आबा।
राम्रो। आबा आबा आबा। अनि मामुलाई, मामुलाई साना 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 साना
मैले गरेँ
मम्मीलाई
साना आबा आबा।
उसलाई मेरो नाक मनपर्छ र यहाँ। मलाई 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 हेर माया।
ए
बाबाको नाक मनपर्छ।
बाबाको नाक त एकदमै मनपर्छ कहाँ सालुलाई।
हेर न माया।
अनि यहाँ बोलेको खोइ त यसरी यहाँ बसेर बोलेको शब्द
कस्तो राम्रो छ है
टोक्दैछ।
ला
बाबालाई टोके टोको। अनायाले अनाया उसलाई शीतल भयो क्या साथीहरू।
कसो
यहाँ चाहिँ एकदमै शीतल ठाउँ साथीहरू होइन।
माया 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 मलाई खायो।
ल
यहाँ बसेर लु त अघि
अनि साथीहरू है यहाँको चाहिँ एकदमै शीतल ठाउँ छ। अनि त्यहाँपछि यो चाहिँ हाम्रो काकडभिट्टा एकदमै शीतल एकदमै। यता चाहिँ हेर्नु न यहाँ बाउ छोरीको माया। यहाँ चाहिँ साथीहरू बुढाबुढीदेखिको लिएर बच्चाहरूदेखिको लिएर सबैजनालाई यहाँ चाहिँ एकदमै राम्रो ठाउँ। यहाँ चाहिँ फ्रेस हुने है, केटाकेटीदेखिको लिएर बुढाबुढी मान्छेहरू आएर यहाँ चाहिँ अब एक्सर्साइजहरूदेखिको लिएर एकदम खेल्ने बच्चाहरू एकदमै राम्रो ठाउँ बनाउनु भएको रहेछ क्या यहाँ चाहिँ। अनि हामीलाई चाहिँ एकदमै बिहान त यस्तो गर्मी थियो, दिउँसो यस्तो गर्मी यस्तो गर्मी, यहाँ त अहिले स्वर्गमा आए जस्तो भइरहेछ।
आब्बा आब्बा
अनायालाई नि यति धेरै खुसी भइरहेको छ बाबा आएर। बाबा चाहिँ अब धन्न बुढा आउनु भएर मलाई चाहिँ अलिकति सहज भयो, किनभने अब
किनभने अनाया बोक्छ बाबाले।
अनाया बोक्नुहुन्छ। अनि त्यसरी आइसमा र म मात्रै भइरहेको थियो, किनभने आइसमाले मजाले खेल्न पाएको थिएन नि त होइन, यताउति अब बुढी पकाडिराख्नु पर्छ नि त, अनि खेल्ने हो त।
त्यति भए मलाई भइहाल्यो। यो धेरै लुज भएछ यसमा कस्तो। आइस मजाले खेल खेल खेल।
अनि
तपाईँ जान्नु न अनायासँग, हामी त खेलिहाल्छौँ।
ल 1 2 3 गीत बज्यो,
इन्डियामा बे भयो है, इन्डियामा बे भयो।
पछाडि इन्डिया छ नि त साथीहरू, यो फाइदा छ क्या साथीहरू। उता म्युजिक बज्यो भने यता डान्स हान्ने हो।
साह्रै मजाको ठाउँ के
बल्ले बल्ले हुन्छ नि त उता त यसरी।
हावा हेर हावा
इन्डियाको हावा चाहिँ मिठै लाग्यो है मलाई चाहिँ।
यस्तो राम्रो ठाउँ साथीहरू, के भन्नु, बयान गर्न सक्दिनँ म मेरो ठाउँलाई।
फेरि हावा थाहा छ यहाँबाट आयो।
यहाँ यहाँ यहाँ
हेर्नु त साथीहरू, आम्मामा स्वर्गमा आएको जत्तिकै भएको छ, अन्त स्वर्गमै आए जत्तिकै भएको छ क्या।
नानी
यति मौसम गर्मी भएर क्या, बिहान बिहान बिहानै गर्मी भएर, बिहान दिउँसो गर्मी भएर अहिले यति
नानी
हावा चल्दाखेरि मेरो कपाल त उड्नु पर्ने त आवश्यक त परिरहन्छ।
शीतल साथीहरू। ए यतिको त हुनु पर्यो, चप्पल यहाँ यहाँ सिधा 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 खै खै रु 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 रु। अनुहार चाहिँ अनुहार चाहिँ अनुहार चाहिँ अनुहार चाहिँ अलिक उयो अलिक राम्रो बनाउनु।
हामी चाहिँ अति नै फिल्मी छु भएन
रु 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 रु।
कम्ती भयो।
जाने त।
आइसमालाई चाहिँ साह्रै मन पर्यो यो ठाउँ। कस्तो लाग्यो छोरी? राम्रो छ है, फ्रेस। दिनभरिको गर्मी, यति धेरै गर्मी थियो साथीहरू है। अब यत्तिको हावा चाहिँ खानै पर्ने हुन्छ क्या आफ्नो ठाउँ।
भोलि पनि आउनु,
कस्तो राम्रो ठाउँ छ अन्त यहाँ हेर्नु न साथीहरू,
यति लिएर आउनुपर्छ क्या। हावा।
हावा चाहिँ यति यति आइरहेछ, यस्तो आइरहेछ। आम्मामा। अनया अनया त अलि त बाया बाबालाई माया।
नाक नाक।
हाब्बा गर्दैन बाबालाई, हाब्बा हाब्बा। यस्तो राम्रो ठाउँ छ हौ साथीहरू। झापा आइसकेपछि त झापामा चियाबत्ती देख्नु भएन भने त झापा जस्तो लाग्दैन नि होइन।
थाम्छ अरे पनि बस्नु माथि।
थाम्छ तिमीलाई, थाम्छ त बुट्टाले, तर यस्तो हो नि त, यो सबै बुट्टा छ, कलिलो छ, सबै उयो हुन्छ। त्यसरी बस्नु हुँदैन। वाउ दामी छ साथीहरू, ओभरै फ्रेस भएर म चाहिँ लास्टै फ्रेस। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ अब ज्वाइँ चेलालाई पार्टी चल्दैछ। अब ज्वाइँ चेलाको यहाँ मेजमान हुन्छ है। यहाँ चाहिँ मेरो दिदी नमस्ते, अनि यहाँ मेरो चाहिँ फुपू, फुपू नमस्ते गर्नु, यहाँ स्वागत छ तपाईँलाई। मेरो फुपू है, यहाँ कान्छी फुपू हुनुहुन्छ, जहाँ मेरो दुईवटा फुपू हो, एउटा चाहिँ इन्डियामा हुनुहुन्छ अनि एउटा चाहिँ नेपालमै हुनुहुन्छ। साथीहरू अब यहाँ ज्वाइँ चेलाको मेजमान हुन्छ। अब यही यस्तै हुन्छ हाम्रो भोटेको घरमा चाहिँ। अब यो चाहिँ अनुपलाई माछा खानु मन लाग्यो अरे, त्यही भएर ज्वाइँलाई यहाँ माछा। अनि अब मतलीको घरमा यो त हुन्छै हुन्छ साथीहरू। अब यो के हो होइन, म त यस्तो त चिन्दिनँ पनि जान्दिनँ पनि। अब यो ज्वाइँ अनुप यहाँ आउनु त, के हो यो तपाईँलाई? अब यो तपाईँ बस्नु हजुर, के भन्नुभयो?
कसलाई? म त खान्न नि, म त खान्न नि।
खानुहुन्न है? ला यस्तो छ भने ज्वाइँ त खाँदैन पो त साथीहरू।
गर्मी छ, यसरी घाँटीतिर लाउनुपर्छ, घाँटीमा हल्का लाउनु पर्यो।
हजुर घाँटीमा हल्का लाउने हो। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ ज्वाइँ चेलालाई मेजमान हुन्छ। अब यही हो साथीहरू आजको। अब हामीले चाहिँ अब सबै आजको भ्लग हजुरहरूले हेरि नै हाल्नुभयो होला। अनि म चाहिँ अब माइतमै छु साथीहरू, अनि जे गर्दैछु सब भ्लग चाहिँ डेली हेर्नु होला भन्दै आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु। Okay, bye bye.